नमस्कार, साझा कोरियामा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। आज हामी विशेष संवादमा छौँ। विशेष संवाद विशेष गरी बुसान लगानी सम्मेलन 2024 को बारेमा हामी पुरा छलफल गर्दैछौँ। बुसान चेम्बर अफ कमर्सको हलमा आयोजना भएको डिसेम्बर 16मा बृहत रूपमा सम्पन्न भइसकेको सम्मेलनको बारेमा आज हामी अलिकति चिरफार गर्न खोजिरहेका छौँ। सम्मेलन नेपाल र कोरियाको कूटनीतिक सम्बन्ध विस्तारको 25औं वर्षको अवसरमा नेपाली राजदूतावास दक्षिण कोरिया र कोरियन नेपाल इन्टरनेसनल एक्सचेन्ज एसोसिएसनको आयोजनामा भएको थियो। सम्मेलनमा नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँगै नेपाली विज्ञ टिमहरूको सहभागिता थियो भने कोरियाका तर्फबाट बुसान चेम्बर अफ कमर्सका अध्यक्ष याङ जेसान तथा बुसान इकोनोमिक एजेन्सीका डिरेक्टर सँगै कोरियन रेलका डिरेक्टर लगायत राजनीतिज्ञ, उद्योगपति, विश्वविद्यालयका प्राध्यापक, विज्ञ टोलीहरूको संलग्नता थियो। आउनुहोस्, आज यही संलग्नता धेरै विज्ञ टोलीहरूको, अनुभवी व्यक्तिहरूको यो सम्मेलन कस्तो रह्यो, अर्थात् यो सम्मेलनले के चुनौती ल्यायो अथवा यो सम्मेलनले कस्तो सफलता प्राप्त गर्यो भन्ने विषयमा आज हामी नेपाल इन्टरनेसनल एक्सचेन्ज एसोसिएसनका अध्यक्ष सिर्जना नेपालीसँग वार्तालाप गर्दैछौँ। सिर्जनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँ यो डिसेम्बर 16को यो विशेष सम्मेलनको तयारी गर्दा गर्दा मन्त्रीज्यूलाई स्वागत गर्नुभयो, कार्यक्रमको कता कता घुमाउनु भयो, एक्सचेन्ज टिममा गएर धेरै उद्योगमा घुमाउनु भयो, कस्तो रह्यो यो यात्रा?
कार्यक्रम हाम्रो 4 देखि 5 दिनको थियो। अर्थपूर्ण रह्यो, महत्त्वपूर्ण रह्यो।
किन आयोजना गर्नुभयो यत्रो यत्रो सम्मेलन, यत्रो मेहनत गरेर?
म लगभग कोरिया बसेको 15 वर्ष भयो। यहाँ देखिन्छ नि त, यहाँको विकास देखिन्छ, यहाँको स्मार्ट देखिन्छ। अनि कहिलेकाहीँ म यसो हाइवेमा गाडी चलाउँदा पनि मलाई नेपालमा गएर यस्तै हाइवेमा गाडी चलाउन पाएँ त्यस्तो फिल हुन्छ कि। अनि आफ्नो लागि त गरियो नि त, धेरै गरियो। अब हिजो पनि हामी विद्यार्थी राजनीति नै गरेर आएको मान्छे हो। अनि अब चाहिँ केही गर्न सक्ने भएपछि एक खालको मेरो कोरियामा कोरियनसँगको रिलेसनसिप अलिकति बनाएको पनि छु। त्यसलाई चाहिँ नेपालको लागि, नेपालको विकासको लागि प्रयोग गर्न सकिन्छ कि, केही सहयोग लिन सकिन्छ कि भन्ने मेरो मनमा आएर ल नि त यो कार्यक्रम गरौँ न भनेर एकचोटि सबैजनाको त्यो इनर्जी मिसाएर कार्यक्रम गरियो, सफल पनि भयो।
तपाईँको संस्थाको बारेमा अलि अन्तिममा, किनकि हामीले एकदमै भर्खर भर्खर सुन्दैछौँ तपाईँको यो विशेष गरी यो एसोसिएसनको बारेमा, म एकछिनमा कुरा गर्छु। हुन त हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्मेलन नभएका होइनन् होइन। अब दैनिकी यसो हेर्दाखेरि नेपालका विज्ञ टोलीहरू भ्रमणमा अध्ययन अनुसन्धानका लागि अन्तर्राष्ट्रिय जगतमा हिँडेका थिए। तपाईँको सूचना पनि यस पत्रपत्रिकामा मैले देखेको सुनेको पनि थिएँ, यो विशेष गरी प्रविधि अनि त्यसपछि पुँजीको भित्र्याउने विस्तार गर्ने भनेर उद्देश्यले तपाईँले यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। यो अरू जस्तै अन्तर्राष्ट्रिय सम्मेलन जस्तै भेटघाट खानपिनमै सीमित भयो कि केही उपलब्धि भयो?
अब अरूले कसो गरे त्यतातिर म जाँदिनँ, किन भन्दा म चाहिँ मेरो काम गर्ने मान्छे हो कि। कस्तो हुन्छ भन्दा हाम्रो काम मैले अहिलेसम्म हेरेको जस्तै म चाहिँ ठुलो अब नेपाल गभर्मेन्टले कसरी काम गर्यो त्यतातिर होइन कि हामी तपाईँ हामी केही काम गर्दाखेरि हाम्रो स्टाइल कस्तो छ भने मुखले हामी 1 घन्टासम्म गफ लाउँछौँ कि, तर त्यसलाई काममा एक्सनमा हामी जान सक्दैनौँ। एक्सन भनेको जस्तै हामी त कोरियन लगानी लाने हो भने त कोरियन यहाँको कल्चर के छ, यिनीहरूले कसरी काम गर्छन्, यहाँका व्यापारीहरूले कसरी काम गर्छन्, यहाँको गभर्मेन्टले कसरी काम गर्छ, त्यो पहिला हामीले सिक्नु पर्यो। अनि अहिलेसम्मको मैले यहाँभन्दा अगाडि यो संस्था त 3 वर्ष भयो, 3 वर्षमा हामीले धेरै काम गऱ्यौँ। अनि कस्तो छ भने हाम्रो नेपाली हामीहरूमा चाहिँ मुखले चाहिँ एकदमै बोल्ने, त्यसलाई एक्सनमा नजाने भएको भएर अहिलेसम्मका जति पनि बिजनेस यो लगानी सम्मेलन भए, अन्तर्राष्ट्रिय सम्मेलन भए, त्यही तपाईँ केही शब्दमा फोटो खिच्ने, फेसबुकमा राख्ने, पार्टी खानेमा सीमित भएको त्यही हो, भ्रमण भयो हो त्यति।
अनि भ्रमण भयो भन्ने होइन?
अनि आफ्नो ल आज चाहिँ विदेश भ्रमण गरेर आएँ त्यसमा सीमित भएको, त्यही एक्सनको सुरुवात नहुने।
ल, तपाईँले भनेकै कुरालाई यदि मान्ने हो भने ल हाम्रा दर्शकलाई बुझ्ने गरेर भन्नु, यो सम्मेलन कुन कुन आधारमा तपाईँले सफल भयो भन्न सक्नुहुन्छ?
कस्तो अस्ति रेलको अध्यक्षलाई भेटियो होइन, उहाँ कोरियन रेलको अध्यक्षलाई।
कोरियन रेलको।
भेट्दाखेरि हामी 5 जना मन्त्रीज्यू, अनि त्यसपछि हाम्रो लगानी बोर्डको अध्यक्षज्यू, अनि हाम्रो अहिले एक्टिङ एम्बेसडरज्यू सहित म सहित 5 जना गएको थियौँ त्यहाँ। अनि उहाँले ठ्याक्कै उहाँलाई किन सम्झेँ भन्दा तपाईँले क्वेसनमा चाहिँ उहाँलाई सम्झिन मन लाग्यो। उहाँले के भन्नुभयो भन्दा उहाँले बङ्गलादेशमा पनि कोरियन रेलको प्रोजेक्ट गइरहेको छ, अहिले बनाउँदै हुनुहुँदो रहेछ, इन्डियामा पनि बनाउँदै हुनुहुन्छ। पर्सि एक महिना पछाडि हामी इन्डिया जाँदाखेरि उहाँ नेपाल पनि जान्छु भन्नुभएको छ। एनिवे उहाँले के भन्नुभयो भन्दा आज यो मिटिङ गऱ्यौँ नि, आज यो तपाईँहरू आउनुभयो, म आएँ, यो मिटिङ बस्यौँ, यो नै सुरुवात नै आधी काम हो कि, त्यही भएर हामीले लगभग आधी काम गरिसक्यौँ। अब यसमा चाहिँ तपाईँहरूले एउटा प्लानिङ गर्नुहोस् होइन, हामी चाहिँ तपाईँहरूले हामीलाई पेपर पठाइदिनुहोस्, त्यसपछि हामी चाहिँ कसरी काम गर्न सकिन्छ हामीले पनि हेर्छौँ।
भन्नु खोजेँ नेपालमा रेल जान्छ भन्नु खोज्नु भयो?
अब त्यो मैले भने नि, जस्तै पहिलोचोटि हामी भेटियो, भेट भएपछि अहिले बङ्गलादेशमा गएको छ, बङ्गलादेशले नि त किनेर लगेको त होइन नि त। भनेपछि कोरियन रेलको अध्यक्षले अहिले त्यहाँ के गर्नु भएको छ भने हामी पनि नेपालको बारेमा तपाईँहरूका सपना छन् भने तपाईँहरूले कसरी चाहिँ रेल बनाउनु खोज्नु भएको रहेछ। अब हामी त, म त रेलको विज्ञ त होइन नि त, तर त्यहाँ सुन्दा यस्तो रहेछ कि कोही चाहिँ माथिबाट बनाएर एलिभेटर रेल बन्दो रहेछ, कसलाई चाहिँ यसरी त्यो हिमालबाट तराईसम्मको त्यो बनाएर लानु, त्यो उहाँहरूले धेरै लामो कुरा गर्नुभयो, सबै त बुझिनँ। तर उहाँले चाहिँ के गर्नुभयो भने दुई तिनवटा आइडियाहरू छन् हामीसँग लैजानको लागि। एउटा चाहिँ युडिसिएफ र ओडिएबाट चाहिँ कोरियासँग कोरियन गभर्मेन्टसँग एकदमै एकदमै धेरै पैसा छ। यो जोडे यो चाहिँ कोरियन सरकार कोरियनहरूको ट्याक्सबाट जम्मा भएको पैसा हो। अनि त्यो पैसाको 15% चाहिँ भियतनामले लगेको छ। अहिले जति पनि भियतनाममा त्यो हाइवे बनेको छ अनि जति पनि यो इनर्जीका प्रोजेक्टहरू छन् त्यो इडिसिएफले दिएको हो है।
ओके।
अनि अहिले इजिप्टमा ठुलो यो वैकल्पिक इनर्जीको काम भइरहेछ, एक वर्ष भयो, त्यो पनि इडिसिएफकै हो होइन। अनि हाम्रो नेपालमा चाहिँ इडिसिएफ र ओडिए कोइका गरेर 0.6% मात्रै गएको छ कि, त्यसमा रसुवामा एउटा पानीको प्रोजेक्ट गएको छ। अनि दुई तिनवटा ओडिएका र कोइकाका स्कुलहरू र अहिले ओडिएले चाहिँ तपाईँको झापाको एग्रिकल्चर कलेजमा उनीहरूले अलिकति लगानी गर्दैछ। मैले यो घुमाएर भन्न खोजेको के हो भन्दा हामी लिनलाई त हामी हाम्रो गभर्मेन्ट हामी नेपालीहरू लिनलाई हामी तयारै छैनौँ कि,
भनेको यो सम्मेलनले एक किसिमको त्यो यदि नेपाल सरकारले त्यो लिनलाई अथवा त्यो किसिमको सम्भाव्यता अध्ययन गरेर त्यो किसिमको पहल गर्यो भने कोरियाको सरकार यो जुन अघि कोरियल रेलको डिरेक्टरले पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ भन्न खोज्नु भयो।
हामी लिनलाई। हजुर एकदमै राम्रो। त्यो मात्रै होइन, हाम्रै यो केएनआइए जुन हाम्रो संस्था छ त्यसको मेम्बर नै तपाईँको युडिसिएफको प्रोफेसरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ होइन। अनि अर्को तपाईँले ऐ क्वेसन गर्नुभएको थियो, मैले कुरा अलिकति घुमाएर भने एन्सर ठ्याक्कै आएन। अब नेपालमा लगानी जान्छ त भनेर सोध्नु भएको थियो नि, कस्तो भन्दा हिजो सिर्जना नेपाली एकजना र एकजनाको चिनजान भयो नि होइन। अनि उहाँहरूले अहिले पनि भन्नुहुन्छ कि नेपाल भन्ने त हामी इन्डिया थाहा थियो, चाइना थाहा थियो, गौतम बुद्ध थाहा थियो, तर नेपाल थाहा थिएन। एकजना सिर्जना नेपाललाई चिनेर सुरुवात भएको यो संस्था हो। आज हामीले 200 जना व्यापारीहरू, जो मेगा प्रोजेक्टका व्यापारीहरू, यहाँको तपाईँको पूर्व कोरियनको तर्फबाट 150 200 जना व्यापारीहरू आउनु भएको छ।
कोरियनको तर्फबाट पनि।
यहाँको 5 जना संसदले अहिलेको यहाँको राजनीतिक परिस्थितिले गर्दाखेरि निस्किन नपाएको भएर उहाँहरूले हामीलाई भिडियो म्यासेज पठाउनु भएको छ कार्यक्रममा। यहाँको मन्त्रीज्यूहरूले भिडियो म्यासेज पठाउनु भएको छ। बुसान चेम्बर अफ कमर्सले आफ्नो वेबसाइटमा यो कार्यक्रमको के अरे प्रचार प्रसार गरेको छ। अनि यहाँका बुद्ध धर्मका गुरुहरूले चाहिँ यो कार्यक्रम लुम्बिनीको कार्यक्रम यहाँ बुसानमा भएको छ भनेर प्रचार प्रसार गर्नुभएको छ। आज एउटा सिर्जना नेपाललाई चिनेको नेपालले अहिले 200 जनाले चिने होइन। अनि नेपालमा चाहिँ हामी लगानी गर्न आउनुहोस् है, तपाईँको मैले एम्बेसी लगानी बोर्डले निकालेको किताब मैले कोरियन भाषामा ट्रान्सलेट पनि गरेको छु नि।
ओके,
अनि अहिले चाहिँ हामीले ओहो नेपालमा त लगानीको सम्भावना रहेछ है भन्ने चाहिँ देखाइयो नि।
भन्ने कुरा चाहिँ देखाउन सक्नुभयो।
अब चाहिँ दोस्रो प्रोसेस हो।
अब चाहिँ अब सरकार पक्षबाट अब मान्य मन्त्रीज्यू नै यहाँ उपस्थित भइसकेपछि उहाँले यहाँबाट गइसकेपछि कस्तो पहल गर्नुहुन्छ भन्ने कुराले पनि सायद यसले महत्त्व राख्छ जस्तो, किनकि यति बेला चाहिँ तपाईँको यो इनिसिएसन तपाईँको संस्थाको यो इनिसिएसन त एउटा बिचको पुलको भूमिका खेल्नु नै भएको हो।
हजुर हो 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 हो।
अर्को सँगसँगै मन्त्रीज्यूले यति धेरै सम्मेलनमा आइसकेपछि तपाईँहरू सँगै हिँड्नु भएको थियो, मन्त्रीज्यूले केही कमिटमेन्ट प्रतिबद्धता केही जाहेर गर्नुभयो कि केही भयो?
मैले त तपाईँलाई यो बुसान सम्मेलन को बारेमा तपाईँलाई पनि थाहा थिएन सायद, यहाँको नेपालीहरूलाई पनि थाहा थिएन। किन भन्दा जो हाम्रो टार्गेट ग्रुपलाई मात्रै टार्गेट गरेर कार्यक्रमको आयोजना गरिरहेका थियौँ होइन। त्यसमा चाहिँ नेपाल एमबिसीको र हामी कोलाबोरेट गरेर अथवा उहाँ आयोजक र हामी सह आयोजक भएर गरेको हो। जस्तै उहाँले गर्ने मन्त्रीज्यूले चाहिँ आफैले यहाँ आएर कुनै कमिटमा यो गर्छु अथवा त्यो गर्छु भनेर चाहिँ त्यो ठ्याक्कै यो कमिटमेन्ट चाहिँ गर्नु भएन त गर्न पनि नमिल्ला, उहाँको नेपाल सरकारसँग एउटा त्यो कोर्डिनेसन गर्नु पर्ला, मिटिङ बस्नु पर्ला। तर उहाँले के गर्नुभएको छ भन्दा यदि तपाईँहरू चाहिँ नेपालमा आएर लगानी गर्न चाहनुहुन्छ भने जस्तै हामीले कुन सेक्टरमा लगानी गर्न तपाईँहरूले चाहनुहुन्छ र कुन सेक्टरमा हामीले कसरी सहयोग गरिदिनु पर्ने हो। जस्तै नेपालमा त तपाईँको आज एउटा ठाउँमा उद्योग मन्त्रालयमा गएर मानव त्यो बाटो छ भने फेरि रोक्ने ठाउँ छ नि त, अर्थ मन्त्रालय छ, अर्को के मन्त्रालय, धेरै कुराको झमेला छ नि त, प्रक्रिया छ।
प्रोसेस प्रक्रियाहरू धेरै छ
अनि उहाँले मन्त्रीज्यूले चाहिँ हामीले गर्न पर्ने सहयोग कोरियाबाट जाने लगानीको लागि चाहिँ हामी गर्छौँ, तपाईँहरू आउनुहोस्।
भनेर त्यो प्रतिबद्धता हामीले सूचनामा पनि देखाएको थियो, न्युजहरूमा पनि।
हजुर हजुर हजुर।
र सँगसँगै केही सम्झौता पनि भएको भन्ने सुनेको थियो सम्मेलन पश्चात, त्यसको बारेमा थोरै बुझाइदिनुहोस् हाम्रो दर्शकलाई।
हो हो हो। हाम्रो चाहिँ पहिलो दिन बुसान सम्मेलन भयो। बुसान सम्मेलनपछि हामीले दोस्रो दिन कोरियन रेलको अध्यक्षसँग एउटा यहाँ अन्तर्क्रिया कार्यक्रम जस्तो थियो। त्यो सकिएपछि यो हावाबाट बिजुली बन्ने, यो धेरै नेपालीले उडाउँछन् पनि होइन। कोरियामा चाहिँ हरेक रेस्टुरेन्टमा हावाबाट बिजुली बनाएर चलाइरहेछन् कि। अनि हावाबाट बिजुली बन्ने एउटा कम्पनीमा हेऱ्यौँ, त्यो चाहिँ एकदम सानो प्रोजेक्ट पनि, सस्तो पनि, हाम्रो नेपालमा चाहिँ यो माउन्टेनहरूमा पनि लान सजिलो, र हाम्रो त एउटा घर त्यहाँ हुन्छ, एउटा घर माथि टुप्पामा हुन्छ होइन।
ओके। टाढा टाढा एकदमै होइन, अझ विशेष गरी पहाडी क्षेत्रतिर हिमालतिर त झन्।
त्यो एकदम हामीलाई हाम्रो नेपाल सरकारले अथवा त्यो त हाम्रो स्थानीय सरकारले किन्न मिल्ने सक्ने खालको रहेछ हावाबाट बिजुली निकाल्ने, त्यो पनि हेऱ्यौँ।
हजुर।
अनि त्यसको भोलिपल्ट चाहिँ भएको कार्यक्रम चाहिँ महत्त्वपूर्ण थियो। त्यो भनेको नेपाल र कोरियाको ट्रेडमा चाहिँ यमयौ भएको थियो। अब चाहिँ नेपाल र कोरियाले सम्बन्ध, ट्रेड सम्बन्ध विस्तार भएको छ।
सम्झौता
अनि त्यसको 10 बजे चाहिँ कोरियन सरकार र नेपाल बिच सम्झौता भयो।
10 बुँदे
10 बजे, 10 बजे।
बजे भन्छ।
त्यसमा I mean त्यो भोलिपल्टको 10 बजे चाहिँ सम्झौता भयो।
ए ओके ओके, सम्झौता भएको छ।
हजुर,
ओके ल, यो पनि हाम्रो लागि सकारात्मक, यो सम्मेलनको उपलब्धिको रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ।
एकदम दुईवटा फरक फरक कार्यक्रम हो। जस्तै त्यो चाहिँ कोरियन सरकारले गरेको कार्यक्रम हो, कोरियन सरकारले नै उहाँलाई त्यो कार्यक्रममा बोलाएको हो।
ओ
तर हाम्रो लगानी सम्मेलन चाहिँ नेपाल दूतावास भएपछि नेपाल सरकार नै भइहाल्यो, हेर्नुहोस्, नेपालै भइहाल्यो। नेपाल दूतावास र हामी मिलेर गरेको यो KNIA भन्ने हाम्रो संस्था मिलेर चाहिँ दुईवटा लगानी सम्मेलन राख्यौँ। त्यो सम्झौता चाहिँ कोरियन सरकारले नै बोलाएको, उहाँलाई कोरियन सरकारकै निमन्त्रणामा आउनुभएको हो र यो चाहिँ क्याबिनेटबाटै पास भएको कार्यक्रम हो।
अब थोरै सिर्जना र सिर्जना आबद्ध भएको संस्थाले नेतृत्व गर्दा यसको अलिकति यो व्यवस्थापन पक्ष, आर्थिक पक्ष कसरी कसले गरेको थियो, थोरै यसको बारेमा पनि अब जासो भइहाल्छ नि आम दर्शकलाई होइन, अब यो कसरी आयोजना गर्यो, कसले पैसा तिर्यो होइन, त्यसको बारेमा थोरै जानकारी गरिदिनुहोस् न।
एकदम एकदमै राम्रो विषय उठाउनु भयो। कार्यक्रम यत्रो ठुलो छ होइन, नेपालबाट 42जना आउनुभएको छ। अनि तपाईँको यहाँ कोरियन 300जना आउनुभएको छ, 200जना आउनुभएको छ।
अब यत्रो व्यवस्थापन गर्नु छ, सरकारी पैसा पो हो कि?
यत्रो व्यवस्थापन सरकारी पैसा पो हो कि कसैले दियो कि, यो धेरैको क्वेसन छ। कस्तो हुँदो, मैले भनिहालेँ मेरो एउटा कोरियन यो फ्यामिलीहरूमा एउटा खालको रिलेसनसिप पनि छ होइन, राम्रो खालको। अनि एउटा नेपालमा लगानी सम्मेलन गरौँ भनेर हामीले 2 वर्षदेखि त यो सोचिरहेको थियौँ होइन। अनि गर्दा लगानी सम्मेलन त गर्ने, पैसा त धेरै लाग्छ नि त। अनि तपाईँको हामीले नै खल्तीबाट कसैले 10 लाख, कसैले 15 लाख, कसैले 20 लाख, हाम्रो एकुरेट पैसा पो 35, 20, 25 लाख हो त। त्योभन्दा अगाडि हामीले त यो त कार्यक्रम तयारीको मान्छे भेट्नु पर्यो, खानु पर्यो, गाडीमा तेल हाल्नु पर्यो, प्लानिङ गर्नु पर्यो, पेपर वर्किङ गर्नु पर्यो।
तयारीका लागि प्लानिङ गर्नु पर्यो।
साँच्चै नै नेपाललाई माया गरेर नेपालको विकासको लागि नेपाल राम्रो होस् भनेर नेपालीमा एकजना मात्रै हो नि त, अरू सबै कोरियन हो नि। उनी कोरियनहरूले साँच्चै नेपाललाई माया गर्दो रहेछन् भने अहिले मलाई फिल भएको चाहिँ उहाँहरूले सबैले आफ्नो खल्तीबाट हालेर यो कार्यक्रम सकाइएको।
सोलो यसको लागि त तपाईँलाई सोलुट छ, किनकि एउटा देश र अर्को देश बिचको यो किसिमको बसाइ अनि सम्मेलन पछाडि पनि उहाँहरूले गर्न सक्ने बाटाहरू समेत खुलाइदिने प्रयास गर्नुभयो।
हजुर हजुर, thank you.
यहाँलाई हामी तमाम नेपालीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ।
Thank you.
So अब अलिकति उपलब्धिका कुरा पनि गऱ्यौँ, सबै कुरा गऱ्यौँ, अलिकति जटिलता जस्तो नेपालमा पनि एक किसिमको राजनीतिक अस्थिर छ अहिले होइन, अनि सँगसँगै दक्षिण कोरियामा पनि समय समयमा अघि तपाईँले सुरुवातमा पनि जोड्नु भएको थियो यो अस्थिरताले अलिकति यहाँ पनि गाह्रो छ।
हो हो।
यो लगानीको कुरा गरिराख्दा यो अलिकति नेपालको यो राजनीतिक अस्थिरता र सँगसँगै यो कोरियाको अस्थिरताले यो लगानीमा केही असर पार्छ कि भन्ने तपाईँलाई लाग्दैन?
यस्तो हुन्छ, जस्तै कोरियामा चाहिँ राजनीतिक अस्थिरता त्यति हुँदैन। यो कहिलेकाहीँ अब त्यो योभन्दा अगाडिको राष्ट्रपतिको भयो, अहिलेको यहाँ नेतामा अस्थिरता हुँदैन, तर नीतिमा त अस्थिरता छ नि कोरियामा। नीतिमा तपाईँको रुल अहिले तपाईँको राष्ट्रपतिले ऊबाट निस्किसक्यो, उहाँलाई अब त्यो महाअभियोग लाउने तयारी हुँदैछ, नेताहरू छन्, काम त भइरहेछ नि, तपाईँको काम गरिरहेछ, मेरो काम म गरिरहेको छु, सिस्टममा त काम भएको छ नि।
तर सिस्टमले काम गरिरहेछ।
हाम्रो के भयो भन्दा हाम्रो चाहिँ हो राजनीति त अस्थिरता हुन्छ, यो हिजो कोरियामा पनि थियो, अरू देशमा पनि छ, हाम्रो नेपालमा अहिलेसम्म राजनीतिक स्थिरता हुन सकेको छैन। तर मैले चाहिँ नेपाल सरकारको यो नेपाल सरकारलाई अथवा यो ब्युरोक्रेसी छ नि, नीतिमा स्थिरता चाहियो कि। जस्तै म नेपालमा गएर एउटा लगानी गर्न चाहेँ अथवा मैले एकजना कोरियन लगानीकर्तालाई मैले नेपालमा गएर लगानी गर्न चाहेँ भनेपछि नीतिमा फलोअप गऱ्यो भने त चाहिन्न नि, हामी मन्त्री भेट्न पनि पर्दैन, नेताको पछि लाग्नु पनि पर्दैन कि, सिस्टमले काम गर्यो भने छैन।
तर सिस्टमले काम गर्नु पर्यो। तर नेपालमा त गाह्रो छ नि त होइन यो त।
हो हो, तर नेपालको र कोरियाबाट समस्या हुँदैन, नीति छ, समस्या हाम्रोमा हो कि, हाम्रोमा हो। हाम्रोमा चाहिँ हामीले लगानी लिनुपर्ने, अब एउटै यही कार्यक्रम गर्नलाई पनि कति ठाउँमा भन्दै हिँड्नुपर्छ।
ओके।
यो अलिकति नीतिमा चाहिँ स्थिरता आइदियो भने हुन्थ्यो नेपालमा जस्तो लाग्छ कि मलाई। साँच्चै नेपालमा अहिले पनि कोरियन सरकारसँगै गरिब के अरे यो अविकसित देशहरूलाई सहयोग गर्ने पैसा छ। कोरियन आफैहरू पनि भियतनाममा गएर, इन्डोनेसियामा गएर, कम्बोडियामा गएर लगानी गरेका छन्। तपाईँको कच्चा पदार्थ उनीहरूले कहाँबाट ल्याउँछन्? कम्बोडियाबाट, भियतनामबाट, इन्डोनेसियाबाट। किन भन्दा यहाँ कामदार सस्तो छ नि, कामदार सस्तो छ, अनि उहाँबाट उनीहरूले कच्चा पदार्थ ल्याएर अनि यहाँ ल्याएर पर्सनल गरेर पठाउने। यही हाम्रा दुई चारवटा कम्पनीहरू नेपालमा हामीले लग्यौँ भने एउटा कुरा हेर्नु, कोरियनहरूले हेरेको नेपाल होइन नि, नेपालीहरू इमान्दार हुन्छन्, नेपालीहरू ट्यालेन्ट हुन्छन् भन्ने, मेहनती हुन्छन् भन्ने यिनीहरूलाई थाहा छ। अनि अर्को कुरा के छ भन्दा हाम्रो भन्दा अगाडि ठुलो इन्डियाको बजार छ नि, अहिले त कोरियाले चाइनामा आउटपुट गरेर पैसा कमाएको छ नि त। अब यिनीहरू नेपालमा गएर लगानी गरेर भारतको बजार समातेर चाइनाको बजार समात्न सक्यो भने,
एकदमै। उनीहरू त
अनि ठुला व्यापारीहरू अहिले तपाईँको यो कार्यक्रममा यस्तो मेगा प्रोजेक्टका व्यापारीहरू आएको थियो कि, किन भन्दा उनीहरूले इन्डियाको बजार खान चाहन्छ, चाइनाको बजार खान चाहन्छ कि।
के
त्यसको लागि नेपाल त एकदमै शान्त पनि छ।
एक्ज्याक्टली राइट ठाउँ छ।
बुद्ध जन्मेको देश लुम्बिनी होइन, अनि उनीहरूलाई नेपालमा गएर लगानी गर्दाखेरि एउटा उनीहरूको त्यो बुद्ध धर्म जन्मेको देशमा लगानी गर्न पाउँदा पनि एक खुसी भयो।
आस्था पनि भयो, खुसी हुने भए।
अर्को कुरा कोरियनहरू चाहिँ यसो भन्छन् कि मर्ने बाँच्नुको अर्थ चाहिँ एकचोटि हिमालय चढेपछि हुन्छ।
अर्को एकदमै अर्को टुरिज्म सेक्टरबाट पनि
हो। अनि त्यो हुँदाखेरि हामीसँग एभरेस्टहरू पनि छन्, हिमालयहरू पनि छन् र बुद्ध धर्म जन्मेको देश पनि हो। यसलाई हामीले चाहिँ अलिकति प्रचार प्रसार गर्न भ्याएको छैन।
पक्कै पनि सबै दृष्टिकोणले हजुरले भने जस्तै बुद्धको दृष्टिकोणले पनि हेरौँ, हिमालयको दृष्टिकोणले हेरौँ, त्यो चाहिँ हाम्रो टुरिज्म सेक्टरबाट हेरौँ, सँगसँगै उनीहरूलाई लगानी गर्ने वातावरण सिर्जना गर्न सकियो भने त झनै उयो के हामीलाई जे खोजेको त्यही पाउने प्राप्त गर्ने अवस्था पनि सिर्जना हुन सक्छ भन्ने भयो।
हजुर। ओहो।
त्यति बेला हामी चाहिँ यो बुसान लगानी सम्मेलन 2024 चाहिँ एकदमै सफल भएको अनुभूति भइरहेको छ। अहिले हामीले उहाँ विशेष गरी सृजनाजीको कुरा सुनिराख्दा आशा छ अब यसले यसका उपलब्धिहरू अब पछाडिका दिनमा कस्तो हुन्छ भन्ने कुराले यो सम्मेलनलाई अझै औचित्य बनाउँछ जस्तो लाग्छ। र अब कार्यक्रमको लगभग अन्तिममा छौँ। यो जस्तै कोरिया नेपाल इन्टरनेसनल एक्सचेन्ज एसोसिएसनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ अहिले होइन, यो अलिकति यो संस्थाको बारेमा पनि भनिदिनुहोस् हाम्रो आम दर्शकलाई।
ओके।
3 वर्ष अगाडि मेरो कोरियन साथीहरूसँग म तल यो सिप कम्पनीमा चाहिँ हामीले पनि हाम्रो कम्पनी पनि त्यहाँ इन्जिनियर सर्भिस गर्थ्यो कि, अनि हामी तल जाँदाखेरि चाहिँ त्यहाँको पूर्व मुख्यमन्त्रीसँग मेरो भेट भयो कि। अनि भेट हुँदा अनि यो नेपालको बारेमा नेपाली विद्यार्थी कति छन् होइन, यो नेपालीहरू कति छन्, यस्तो कुरा हुँदा हुँदै दुई चारवटा काम गरौँ न भन्ने भयो। यो संस्था चाहिँ 3 वर्ष भयो काम गर्न थालेको, तर दर्तै गरेर काम गर्न थालेको चाहिँ धेरै भएको छैन।
भइसक्यो यहाँ। ओके।
अनि त्यसपछि ल काम गरौँ भनेपछि नेपालबाट केही नेता आउनुभयो। अनि यहाँको म पूर्व राष्ट्रपति मुन जेइनसँग भेटेको तपाईँलाई भेटियो। अनि उहाँलाई नेपाल एकदमै माया गर्ने उहाँले नि। त्यसपछि यो डेमोक्रेसी पार्टीका नेताहरू पनि ल आउनुभयो, ठिक छ नेपालको विषयमा काम गरौँ न भन्ने भयो। ग्रुप छ नि त अहिले तपाईँको सबै पूर्व सांसदहरू हुनुहुन्छ कि हाम्रो संस्थामा यहीँ कोरियाकै।
ओके।
अनि त्यसपछि नेपालको विषयमा कार्यक्रम गर्ने नेपाल, अनि हामी यहाँका गुरुहरूलाई भेट्ने गयौँ। तपाईँ यहाँका बुद्धका गुरु, यहाँ कोरियामा हामीले सानोदेखि ठुलो गुरु सबैलाई भेटिसकेका छौँ।
ओके।
गयौँ ल, हाम्रो चाहिँ नेपाल चाहिँ बुद्ध धर्म के अरे बुद्ध जन्मेको देश हो। अनि यो चाहिँ धेरैलाई थाहा छैन। हामीले त हिजो त किताबमा पनि इन्डियामा जन्मेको छ भनेर वर्षौँ लाग्यो नि त एउटा किताब फेर्नलाई।
एकदमै एकदमै।
अनि यो चाहिँ हामी सिर्जना चाहिँ यहाँ बस्नुहुन्छ कोरियामा, अनि बुद्ध धर्म जन्मेको देश, तपाईँहरू त्यहाँ घुम्न पनि जानु पर्यो भनेर हामीले चिया लिएर गएर, इलामको चिया लिएर गयो, यो लुम्बिनीबाट आएको चिया भनेर होइन, सबै लुम्बिनीको चिया लुम्बिनीको चिया भने यहाँका बुद्ध धर्मको गुरुहरूलाई बाँड्दै हिँड्यौँ।
ओके।
त्यसले ठुलो प्रचार प्रसार भयो कि।
ओके।
अनि त्यसपछि यो गर्दै गर्दै जाँदाखेरि फेरि एक वर्ष अगाडि अब चाहिँ अलिकति यो लगानीमा काम गरौँ कि, किन भन्दा नेपालमा त लगानी चाहिएको छ, यहाँ कोरियनहरूले बाहिर गएर अरू देशमा गएर लगानी गरिरहेछन् भन्ने आयो मेरो दिमागमा। अनि त्यसपछि काम गर्दाखेरि त यत्तिकै संस्था दर्ता नगरेर त काम गर्नु हुँदैन, किन त यहाँको लेखाको कुरा छ, कानुनको कुरा छ।
कानुनी रूपमा पनि सहज हुन्छ।
अनि त्यसपछि त्यो संस्था चाहिँ मेरो नाममा दर्ता छ, संस्था दर्तै गरेर अहिले कार्यक्रम गरेको छौँ। अब हामीले फेरि अहिले हाम्रो यो पहिलो इनिसिएसन मलाई केमा लगानी अहिले 5वटा कि 6वटा कम्पनी र नेपालको 5-6वटा कम्पनीमा यमयु गर्नुभयो हिजो र अस्ति होइन।
ओके।
अब हामी यो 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 बुसान सम्मेलनको अधिवेशन पछाडि उहाँहरू भेटेर मैले मेरो काम त के भने तपाईँहरू कोरियन लगानीकर्तालाई समातेर लगेर लगानी गर्नुहोस् कि तपाईँहरू नेपालमा लैजानुहोस्, त्यति एउटा उद्देश्य हो नि त।
तपाईँकै यो हाम्रो एसोसिएसनबाट? ओके। नेपालमा
उहाँले 5जनाले गर्नुभएको छ, अब कसरी काम गर्नुहुन्छ अगाडि
यो पनि खुसीको कुरा भयो। केही भावी योजनाहरू छन् यो संस्थाको?
छन्। सबभन्दा पहिलो कुरो त म एकदम खुसी चाहिँ नेपाललाई कोरियामा धेरै यति प्रचार प्रसार गरियो कि हेर्नु तपाईँ अहिले नेभरमा गएर KNIEA भनेर हेर्नुभयो भने अथवा नेपाल भनेर हेर्नुभयो भने पुरै पुरै हामी मात्रै आउँछौँ कि, त्यस्तो राम्रो प्रचार प्रसार गरिएको छ।
ओके।
अब दोस्रो कार्यक्रम चाहिँ हामी मार्चमा हाम्रो मन्त्रीज्यूले अनि त्यसपछि हाम्रो नेपालबाट आउने हाम्रो यो चेम्बर अफ कमर्सको अध्यक्षहरू लगायतको टिम पनि आउनुभएको थियो। अनि हाम्रो के अरे यो लगानी बोर्डको अध्यक्षज्यू पनि आउनुभएको थियो।
ओके।
अब मार्चमा हामी मेरो योजना चाहिँ यहाँका ठुला ठुला बुद्ध गुरुहरूलाई लिएर उनीहरू इन्डियाको बाटो हुँदै लुम्बिनी गएर आउँछन् कि, सेफ पनि सस्तो पनि।
ओके।
हामी चाहिँ काठमाडौँ हुँदै लुम्बिनी ल्याउने होइन।
यो योजना हुनुहुन्छ।
यो त्यसमा चाहिँ यहाँका बुद्ध गुरुहरूलाई अनि साँच्चै नेपालमा लगानी गर्न चाहन्छु भने व्यापारीहरूलाई गरेर हामी कतिजना 30, 40, 50जना कति भइन्छ, हामी एकचोटि नेपाल गएर नेपालमै फेरि लगानी सम्मेलन गर्दैछौँ।
ओके। योजना बनाइरहनु भएको छ
योजना बन्दैछ, हेरौँ नेपाल अब मन्त्रीज्यूले पनि म सहयोग गर्छु भन्नुभएको छ, कतिजनाले साथ दिनुहुन्छ होइन।
साथ हुन्छ।
हजुर,
निकै राम्रो संवाद भयो। पक्कै पनि यो हाम्रो बुसान लगानी सम्मेलनले सफलता अहिले एक स्टेप अगाडि बढेको छ, धेरै अगाडि बढ्न सकोस्, निरन्तरता पनि पाओस् अन्य अन्य सम्मेलनहरूबाट। यसरी नेपालमा तपाईँ लगायत अन्य सङ्घ संस्थाहरूबाट पनि यस्तै लगानीका अवसरहरू चाहिँ नेपालका लागि सिर्जना गर्न सकियोस् भन्न चाहन्छु। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you.
दर्शकहरूले हेरिरहनु भएको छ भने यो बुसान लगानी सम्मेलन 2024 डिसेम्बर 16मा बुसान चेम्बर अफ कमर्सको हलमा भएको थियो। हामी नेपालबाट माननीय मन्त्रीज्यूको पनि उपस्थित थियो, कोरियाका विभिन्न सांसदहरू, त्यसपछि हाम्रो प्राध्यापकहरू, विभिन्न सङ्घ संस्था उद्योगका धनी धनी व्यक्तित्वहरूको उपस्थिति भएर यो सम्मेलन चलेको थियो भन्ने कुरा यहाँले सुनिहाल्नुभयो। यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो जस्तो लाग्छ यो संवाद, किनकि यस्ता सम्मेलनहरू हुन एकदमै जरुरी पनि छ, किनकि अन्य देशमा भएका राम्रा अभ्यासहरूबाट हाम्रो नेपालले पनि धेरै कुरा सिक्न सक्छ भन्ने कुरा अहिलेको यो संवादबाट पनि हामीले थाहा पाउन सक्यौँ। यस्तै अन्य श्रृङ्खलाहरू लिएर हामी उपस्थित हुनेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद।
अहिलेलाई नमस्कार।